क्रिसमस भन्ने बित्तिकै सजावट आउँछ र सजावट भन्ने बित्तिकै क्रिसमस ट्री। तर हामी यो रुख किन सजाउँछौँ भन्ने कुरा कहिल्यै सोच्नु भएको छ? यो केवल प्रथा र सजावट मात्र होइन। त्यसैले आजको क्रिसमस यात्राको यो श्रृङ्खलामा हामी क्रिसमस ट्रीको उत्पत्ति र यसको प्रतीकात्मक अर्थलाई हेर्नेछौँ। जाडो महिनामा सदाबहार रुख प्रयोग गर्ने परम्परा सयौं वर्ष पुरानो हो। सदाबहार रुख भन्नाले धुपी, सल्ला र पाइन ट्री, जसलाई आज हामी क्रिसमस ट्रीको नामले चिन्दछौँ। यो रुखहरू जाडो र सुक्खा याममा पनि बलियो र हरियो नै देखिने भएको कारण यसलाई सदाबहार रुख भनियो। युरोपका मानिसहरूले यसलाई अँध्यारा जाडो महिनामा अनन्त जीवन, आशा र नवीकरणको प्रतीकको रूपमा प्रयोग गर्दथे। जब क्रिस्चियन विश्वास फैलियो, क्रिसमस ट्री येशूसँग जोडियो। सदाबहार रुख वर्षभरि नै हरियो रहने कारण यसलाई ख्रिस्टले दिनुभएको अनन्त जीवनको प्रतिज्ञाको स्मरणको निम्ति प्रयोग गरिन थालियो। मध्यकालीन समयमा युरोपको क्रिस्चियनहरूले पतन र उद्धारको कथा सुनाउन यो रुखको प्रयोग गर्थे। उनीहरूले रुखमा स्याउ, रोटी र मैनबत्ती सजाउँथे, जसले उद्धारको लागि परमेश्वरको योजनालाई चित्रण गर्दथ्यो। रुखले अनन्त जीवनलाई, स्याउले पाप र त्यसको परिणामलाई, र बत्तीले येशूलाई र रोटीले उहाँको बलिदान र उद्धारलाई चित्रण गराउँदथ्यो। 16औं शताब्दीपछि बालबालिकाहरूलाई धार्मिक शिक्षा दिन जर्मनीमा परिवारहरूले यही प्रतीकात्मक रुख घरमै सजाउन थाले। समयक्रमको परिवर्तनसँगै प्रतीकहरू रूपान्तरित भई स्याउहरू चम्किला बल्बहरूमा, रोटीहरू चकलेटमा र मैनबत्तीहरू विद्युतीय बत्तीहरूमा परिणत भए र रुखको टुप्पामा बेथलेहमको तारा थपियो। यस प्रकार एउटा मध्यकालीन सुसमाचारीय प्रदर्शनको सामग्रीबाट नै आजको उत्सवपूर्ण क्रिसमस रुखको उत्पत्ति भएको हो, जसले आफ्नो मूल प्रतीकात्मक सन्देशलाई समयको बहावमा नयाँ रूपमा सधैँ बचाएर राखेको छ। यसैकारण क्रिसमस ट्री एउटा सजावट र प्रथा मात्रै नभई यो पूर्ण पतन र उद्धारको सन्देशलाई झल्काउने दृश्यात्मक माध्यम हो। येशूद्वारा प्राप्त उद्धार र अनन्त जीवनलाई सम्झाउने दृश्यित साधन हो। त्यसैले यो वर्ष क्रिसमस ट्रीलाई सजाउँदै गर्दा यसको प्रतीकात्मक अर्थलाई अरूहरूसँग बाँड्नुहोस्। केवल मूर्तिको रूपमा र प्रथाको रूपमा मात्र नराख्नुहोस्। जय मसीह।